पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन। त्यसकारणले सुशीला कार्की पूर्ण रूपमा असफल, अहंकारी, दमनकारी, केपी ओलीभन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहंकारी भइसक्नु भएको छ र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन। लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ अभियन्ताहरू, 30जना 30वटा मुभमेन्टहरू आएका छन्। एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार के प्रधानमन्त्रीको हो, सुशीला कार्कीको हो? तपाईँको यो कसको कसको बाउको वीरता हो यो सिंहदरबार? सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइनन्। अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको, सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले? 2 महिना अगाडि जुन तरिका प्रधानमन्त्री केपी शर्मा ओली हुने बेलामा उहाँले चाहिँ वार्तामा कसैलाई पनि बोलाउनु भएको थिएन, जुन तरिकाले उहाँले वार्ता गर्न चाहनु भएको थिएन, अहिले पनि सुशीला कार्की त्यही अहङ्कारमा, त्यही दमनमा उहाँ अघि बढ्नु भएको छ। यसले के देखाउँछ भने जो मान्छे सत्तामा पुग्छ उसले सरकार जनता कहिले पनि देख्दैन। त्यो ल्यान्ड क्रुजरमा चढेर हिँड्ने मान्छेले साइकल मान्छे, भुइँ मान्छे देख्दैन भन्ने प्रधानमन्त्री सुशीला कार्कीले तपाईँको प्रश्न गरिसक्नु भएको छ। किनभने जुन तरिकाले उहाँ जेनजीहरूको बलिदानबाट आउनुभएको थियो, होली खेलेर, रगतको होली खेलेर आएको सरकारले आज जनता नै नभेट्ने भन्ने जुन तरिकाले उहाँले परिपाटी बनाउनु भएको छ, उहाँले चाहिँ राखेका मागहरू पुलिस प्रशासन लगाएर जुन तरिकाले 2 मिनट पनि नहुँदै मैले हेर्न पर्दैन भनेर लगेर आगो लगाइदिनु भएको छ, यसले चाहिँ के देखाउँछ भने उहाँ वार्तामा कहिले पनि विश्वास गर्नु हुँदैन। जुन तरिकाले हाइज्याक गरेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो, अहिले पनि त्यही अनुसारमा उहाँ काम गरिराख्नु भएको छ। त्यसकारणले उहाँ चाहिँ नि कहिल्यै पनि जनताको प्रधानमन्त्री होइन। दुई चारजना टोले गुन्डाहरू लाएर दुई चारजना ड्रग्स खाने मान्छेहरूले बनाएको प्रधानमन्त्री यो जनताको प्रधानमन्त्री होइन र यो प्रधानमन्त्रीले गरेको निर्वाचन पनि हामी स्वीकार गर्दैनौँ भन्ने म यहाँबाट घोषणा गर्न चाहन्छु। किनभने उहाँले चाहिँ तपाईँको राजनीतिक दलहरूलाई बोलाउनु भएको छ, पूर्व आतङ्ककारीहरूलाई बोलाउनु भएको छ, पूर्व माओवादीहरूलाई बोलाउनु भएको छ, तर कुन चाहिँ आन्दोलनकारीलाई बोलाउनु भयो उहाँले? दुई चारजना चाहिँ जेनजी बाहेक जो आफूले बनाएको प्रधानमन्त्री बनाएको छ तिनीहरू बाहेक कुन चाहिँ प्रधानमन्त्रीलाई उहाँले भेट्नुभयो? त्यस कारणले उहाँ चाहिँ जनताको प्रधानमन्त्री होइन।
भेट्नुको उद्देश्य चाहिँ के थियो खास?
होइन, उहाँलाई भेट्नुको उद्देश्य के थियो भने केही मागहरू थिए, जुन मागहरू चाहिँ नि सबै जेनजी अभियन्ताहरूले ल्याउनु भएको थियो। 32-33वटा जेनजी साथीहरू भएर आउनुभएको थियो, मुभमेन्टहरू भएर आउनुभएको थियो। उहाँले चाहिँ नि स्वतन्त्र तरिकाले हामी भित्र जान्छौँ, प्रधानमन्त्री भेट्न पाएनौँ भने पनि उहाँको टेबलमा राखेर हामी आउँछौँ भन्दाखेरि पनि उहाँले उहाँका स्वकीय सचिवहरू लाएर चाहिँ नि फोन अफ गर्ने, त्यसपछि भित्रबाट गृह प्रशासन लगाएर पुलिस प्रशासन लगाएर 2 मिनटमा त माग च्यात्ने हुनाले त्यस कारणले उहाँ चाहिँ कहिल्यै पनि जनताको प्रधानमन्त्री बन्न सक्नु भएन। उहाँले एउटा महिला प्रधानमन्त्रीको नाम लेख्न सफल हुनुभयो, तर त्यो नाम इतिहासको पान्नामा कलङ्क, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, हत्याराहरूलाई जोगाउने, होइन, जस्तो जसले चाहिँ नि डिम्ब चाहिँ अपहरण गर्छ उनीहरूलाई बचाउने, महान्यायाधिवक्ता बनाउने, 43 करोड राज्यलाई घाटा बनाउने कुलमान घिसिङलाई मन्त्री बनाउने, होइन, जसले एनजिओ बनाएर एनजिओ चलाएर बसेको छ उसलाई कृषि मन्त्री बनाउने, जसले चाहिँ जनताको मागै सुन्दैन, कुरा सुन्दैन उनीहरूलाई मन्त्री बनाउने।
माग चाहिँ के थियो तपाईँको? माग चाहिँ के थियो?
होइन, तपाईँको मागहरू विभिन्न थिए। तपाईँको हत्याराहरूलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीलाई जेल हाल्नु पर्यो, होइन, जुन तरिकाले जेनजी अभियन्ताहरूलाई आतङ्ककारी भन्दैछन् गुन्डुमा बसेर गुन्डाहरूले, उनीहरूलाई कारवाही गर्नु पर्यो, जेनजी घाइतेहरूलाई उपचार गर्नु पर्यो। अघि म त्यहाँ जेनजी घाइतेलाई भेट्दै आउँदै गर्दा तपाईँको चाहिँ नि हस्पिटलले चाहिँ नि पैसा लिएर आउने भन्यो अरे, होइन, अस्ति चाहिँ नि टिआरपीको लागि, मिडिया ट्रायलको लागि तपाईँले जेनजीलाई चाहिँ जागिर दिने अथवा चाहिँ नि के के उपचार गरिदिने भन्ने, अनि आज चाहिँ नि तपाईँको हस्पिटलले चाहिँ नि पैसा लिएर आइज नत्र भने उपचार हुँदैन। तपाईँको लागेको फ्र्याक्चर चाहिँ नि जुन तरिकाले गरेको छ त्यो झिक्दै नझिक्दिने, टाँकै नझिक्दिने, होइन, त्यो गरिब चाहिँ नि जनताहरू के गर्ने, कसरी गर्ने, जुन तरिकाले उहाँले भन्नुभएको थियो त्यो माग पुरा हुनुपर्छ भनेर आएका थियौँ।
त्यसो भए के गर्नुहुन्छ त अब तपाईँहरू?
होइन, के गर्ने, सुशीला सरकारलाई ढाल्ने नि, अरू अप्सनै छैन नि। किन आन्दोलनमा जानु पर्यो नि।
फेरि आन्दोलनमा जाने?
जुन तरिकाले केपी ओलीले दमन गर्नुभएको थियो अहिले उहाँले त्यही गर्नुभयो, उहाँले गोली चलाउनु भयो, यहाँले लगाउ लगाउ भाटा हानिसक्नु भएको थियो नि, 20-25 जनालाई भाटा हान्नुपर्ने अवस्था हुन्छ। जुन तरिकाले चाहिँ उहाँ डिस्कर्डमा
यस्तो भयो नि, जेनजीहरू पनि के भयो भने दिनै पछि विभिन्न ग्रुपहरू बनाएर होइन मलाई अत्याइसके भनेर यो
होइन, हत्याउने प्रधानमन्त्रीले कुरा सुन्नु पर्यो, नत्र प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने? म बस्दिनँ भने अब अर्को मान्छे बस्थ्यो होला नि त।
चार चारजना पाँचजना गएर काममा डिस्टर्ब भयो भन्ने भयो।
होइन, एकजनाको पनि लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ अभियन्ताहरू, 30जना 30वटा मुभमेन्टहरू आएका छन्। एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार के प्रधानमन्त्रीको हो, सुशीला कार्कीको हो?
तपाईँको यो कसको कसको बाउको वीरता हो यो सिंहदरबार? सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइनन्। अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको, सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले? पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन। त्यसकारणले सुशीला कार्की पूर्ण रूपमा असफल, अहङ्कारी, दमनकारी, केपी ओलीभन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहङ्कारी भइसक्नु भएको छ र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन।
यो सरकार ढल्यो भने झन् अस्थिरता आउँदैन?
होइन, त्यो यो अस्थिरता उहाँले चाहिँ के गर्नुभएको छ र स्थिरता ल्याउनको लागि? उहाँले चुनाव गर्नुहुन्छ भन्ने कोही पनि विश्वास गरेका छैनन्, चुनाव गर्न सक्नुहुन्छ भन्नेमा पनि कसैले पनि विश्वास गरेका छैनन्। त्यसकारणले उहाँले न चुनाव गर्न सक्नुहुन्छ, न ती भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्छ, न उहाँको मन्त्रीमण्डलमा भएका चाहिँ नि भ्रष्टाचारीहरूलाई हटाउन सक्नुहुन्छ, न उहाँले नियुक्त गरेका महान्यायाधिवक्तालाई त उहाँले हटाउन सक्नुहुन्छ, न स्पष्टीकरण दिन सक्नुहुन्छ। उहाँले चाहिँ नि आफ्नै चाहिँ नि नातावाद कृपावाद भनेर चाहिँ नि आजभन्दा 2 महिना अगाडि बोल्ने अनि आफ्नै प्रमुख स्वकीय सचिवलाई चाहिँ नि भनेर आफ्नै चाहिँ श्रीमतीलाई राख्ने अनि एउटा सानो खोस्टो पेपरको खोस्टोमा चाहिँ नि सुरक्षाको हिसाबले गरेको भनेर चाहिँ हुन्छ। त्यसो भने त पहिलाको पनि ठिक थियो होला।
त्यो त भ्रम मात्रै हो भन्नुभयो नि, नियुक्ति गरेको त भ्रम मात्रै हो, कास्ट मिल्दैमा
प्रचण्डले आफ्नो होइन कस्तो कुरा उहाँले आफै स्वीकार गरिसक्नुभयो। तल के लेख्नु भएको छ भने सुरक्षाको हिसाबले उहाँलाई नियुक्ति गरेको। त्यसो भने त प्रचण्डले आफ्नो छोरी गङ्गा दाहाललाई चाहिँ गरेको पनि त ठिक होला नि त, होइन? अरू अरू शेरबहादुर देउवाले भानु देउवालाई गरेको ठिक होला, होइन? अरूले आफ्ना चाहिँ नि छोरीहरूलाई गरेका उता कोशीको के अरे मधेसको चाहिँ नि तपाईँको सभामुखले आफ्नै चाहिँ नि घरका परिवारलाई राखेको ठिक होला, होइन? सुरक्षाको हिसाब होला, अथवा त्यसमा पनि जात मिलेर धर्म मिलेर भनिदिए भयो, होइन? त्यस कारणले उहाँले जुन त एउटा पेपरको खोस्टोमा जनता झुक्क्याउन उहाँले अझै पनि के सोच्नु भएको छ भने मैले जनताहरूलाई झुक्काइदिन सक्छु, भुट्न सक्छु उहाँहरूको दिमाग भन्ने सोच्नु भएको छ। उहाँ भ्रम हुनुहुन्छ। 21औं शताब्दीमा जेनजीहरूले त्यो 76 जनाले आफ्नो बलिदान दिएर बनेको सरकारले उहाँ चाहिँ त्यति कमजोर नठान्दा हुन्छ। 76 जनाको ठाउँमा 700 जना पनि मर्न तयार छन्, तर देश बचाउनको लागि लाखौँ युवाहरू सडकमा आउँछन्, लाखौँको ठाउँमा करोडौँ पनि आउन सक्छन्, विदेशमा बसेका युवाहरू पनि आउन सक्छन्, नागरिक आउन सक्छन्। त्यस कारणले उहाँले चाहिँ 20-40 हजार प्रहरी लाएर म चाहिँ दमन गर्न सक्छु, म चुनाव गरेर म अमेरिका गएर छोरासँग बस्छु भन्ने त्यो भ्रम पाल्नु भएको छ भने त्यो भ्रम आजैबाट निकालिदिए हुन्छ।
अब तपाईँ आन्दोलनमा जानुहुन्छ,
आन्दोलनमा गइन्छ।
तपाईँको परिचय भनिदिनु, तपाईँको समूहको नाम चाहिँ,
मेरो कृष्ण पौडेल।
समूह कुनै त्यस्तो?
होइन, म चाहिँ नि एउटा स्वतन्त्र तरिकाले जेनजी आन्दोलनमा सहभागी भएको व्यक्ति हो। म पोखराबाट हो,